दाँतको बीचमा ग्याप हुने व्यक्तिहरूमा जन्मजात 11वटा गुण लुकेर बसेको हुन्छ। नमस्कार, आजको बसाइमा जसको दाँतको बीचमा माथिल्लो दाँतको दुईटा दाँतको बीचमा ग्याप छ ती व्यक्तिहरूको बारेमा यिनीहरूको चरित्र, आनीबानी, स्वभाव कस्तो हुन्छ, यिनीहरूको भाग्य र भविष्य कस्तो हुन्छ भन्ने कुरा म प्रत्यक्ष जानकारी दिन आइसकेको छु। आइसक्नु भएको छ, च्यानललाई एकपटक सब्सक्राइब गरेर बस्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक नम्बरको गुण, सर्वप्रथम पहिलो एकदमै दुर्लभ जन्मजात गुण के हो त? यिनीहरूले जुनसुकै व्यक्तिलाई पनि राम्ररी सल्लाह दिन जानेका हुन्छन्। राम्रो सल्लाहकारको व्यक्तिको रूपमा यिनीहरू धेरैको नजरमा चिनिन्छन् र बोलेर मान्छेलाई सम्झाउन सक्ने क्षमता, आफ्नो बोलीको माध्यमले, दिमाग बुद्धिको माध्यमले मान्छेलाई टक्क खुसी पार्न सक्ने क्षमता, सामर्थ्य यिनीहरूमा एक नम्बरको यो गुण चाहिँ लुकेर बसेको हुन्छ। तपाईको माथिल्लो दाँतको बीचमा ग्याप छ कि तल्लो दाँतको बीचमा ग्याप छ? पक्कै पनि हेर्नुहोस्, तपाईले जाने चिनेको व्यक्ति, तपाईको नजरमा भएको व्यक्तिको यदि माथिल्लो दाँतको दुईटा दाँतको बीचमा अलि धेरै बढी ग्याप छ, जति धेरै बढी ग्याप छ त्यति नै तिनीहरूको लक्षण फरक फरक हुने गर्छ। सबैको दाँतमा ग्याप हुँदैन, सबैको दाँतमा ठूला ठूला छिद्रहरू पनि हुँदैन। केही प्रतिशत व्यक्तिहरूको मात्रै दाँतमा यस्ता ग्यापहरू देखिने गरिन्छ। त्यो ग्यापले के भन्न खोजेको हो, त्यो ग्यापले तपाईलाई के दर्शाउन खोजेको हो, शरीरको प्रत्येक अङ्ग अङ्गले चाहिँ केही न केही भनिराखेको हुन्छ। तपाईको दाँतको आकार, तपाईको दाँतको बनावट, तपाईको दाँतको संकेतले तपाईलाई के कस्तो लक्षण दिइराखेको छ, कस्तो आनीबानी स्वभाव बनाएको छ, यो कुरा मैले प्रत्यक्ष जानकारी दिइराखेको छु। अवश्य पनि दोस्रो गुण हो आफ्नो दिमागलाई, आफ्नो बुद्धिलाई, आफ्नो नेचरलाई सदैव सन्तुलनमा राख्न सक्ने। यिनीहरू कहिले पनि कुनै पनि अवस्थामा आत्तिँदैनन्। यिनीहरूको सबभन्दा राम्रो, सबभन्दा अचम्म लाग्दो गुण भनेको यही नै हो। आफ्नो बुद्धिलाई, आफ्नो दिमागलाई सदैव सन्तुलनमा राख्न सक्ने सामर्थ्य हुन्छ केवल दाँतको बीचमा ग्याप हुने व्यक्तिहरूमा। अब यिनीहरू झट्ट हेर्दाखेरि दाँत बाहिर निस्केको मानौ न, हैन, दाँत निस्कियो, अलिकति ठुलो छिद्र छ, हाँस्दाखेरि लाज लाग्छ, देखिनेले के भन्लान्। जस्तो सुकै अनुहार भए पनि, जस्तो सुकै स्वरूप रूप रङ भए पनि यिनीले, यस्ता व्यक्तिले मान्छेलाई आफ्नो बोलीको माध्यमले, आफ्नो बुद्धिको माध्यमले, आफ्नो चाहिँ विशेष आफ्नो नेचर, आफ्नो व्यवहारको माध्यमले, राम्रो गुण बानीको कारणले गर्दा यिनीहरूले धेरै व्यक्तिलाई आफ्नो वशमा राख्न सक्छन्। यिनका धेरै साथीहरू पनि हुने गर्छन्। दाँतको बीचमा ग्याप भयो भन्दैमा कति नराम्रो, ओहो कस्तो कुरूप भन्न मिल्दैन, हैन। हाँस्दा मात्रै कति कतिखेर लाज लाग्न सक्छ, तर दाँतको बीचमा ग्याप भएको मान्छेले धेरै प्रगति गरेको पनि हामीले देखेका छौँ। अब अर्को गुण हो, यिनले सामान्य व्यक्तिहरूभन्दा अलि फरक तरिकाले सोच्ने गर्छन्। यो नजरले, यो आँखाले, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने झैँ यिनको आँखाले, यिनको नजरले, यिनको दिमागले जुन संसारलाई हेर्ने जुन दृष्टिकोण हो नि अलि फरक प्रकृतिको हुन्छ। तपाईले एउटै कुरा, त्यही कुरालाई हेर्दा के सोच्नुहुन्छ, तर अरूले त्यही विषयवस्तुमा चाहिँ अब भनौँ न त्यो दाँतको बीचमा ग्याप भएको व्यक्तिले फरक तरिकाले विश्लेषण गर्न सक्छन्, त्यही कुरालाई फरक तरिकाले सोच्न सक्छन्। मान्छेलाई प्रशंसा गरेरै फुरुङ्ग पार्न सक्ने गुण हुन्छ केवल दुईटा दाँतको बीचमा ग्याप हुने व्यक्तिको। जस्तो सुकै व्यक्तिलाई पनि आफ्नो वचनको माध्यमले, आफ्नो बोलीको माध्यमले गुणगान गाएर हुन्छ कि अथवा वाह वाह गराएर हुन्छ कि अथवा तारिफ गरेर हुन्छ कि प्रशंसा गरेर मान्छेलाई फुरुङ्ग पार्न सक्छन्, आकर्षित बनाउन सक्छन्। आफ्नो बोलीले, हैन, दिमागलाई नियन्त्रणमा राखेर मान्छेलाई खुसी पार्न सक्ने केवल यस्तो दुर्लभ गुण लुकेको हुन्छ दुईटा दाँतको बीचमा ग्याप हुने व्यक्तिहरूमा मात्रै। र यिनले जति झुट बोले पनि, कुरा बनाएर बोले पनि, यिनले बोलेका कुराहरू मान्छेले, सुन्ने मान्छेले, देख्ने मान्छेले सही मान्छन्, सत्य मान्छन्। यिनले झुट नै बोलेका छन् भने पनि यिनलाई खासै मान्छेले पक्रिनै सक्दैनन्। कुनै पनि व्यक्तिले यिनीहरूले गरेको गलत कामलाई पनि औँला उठाउनै सक्दैनन्। यो चाहिँ अत्यन्तै अचम्म लाग्दो गुण यिनीहरूमा लुकेर बसेको हुन्छ। दाँतको बीचमा ग्याप हुने व्यक्तिहरूमा अचम्मै खालका गुणहरू लुकेर बसेको हुन्छ। सामान्य मान्छेले हेर्दा सामान्य देख्लान्, हैन, तर हाम्रो यो ज्योतिषीय दृष्टिकोण, यो चाहिँ सामुद्रिक शास्त्रले हेर्दा विशेष दाँतको बीचमा ग्याप हुने व्यक्तिमा छुट्टै दुर्लभ गुणहरू लुकेर बसेको हुन्छ। सुखमा नआत्तिने, दुःखमा नमात्तिने, यो गुण भनेको दाँतको बीचमा ग्याप हुने व्यक्तिको गुण हो। सबैमा यो गुण लागू हुँदैन। दाँतको बीचमा ग्याप हुने व्यक्तिले सुखमा मातिँदैन, हैन, दुःखमा आत्तिँदैन।
कुन बेला के कसरी कुन तरिकाले चल्नुपर्छ, कस्तो एक्सन लिनुपर्छ भन्ने कुरा यिनलाई राम्ररी थाहा हुन्छ। त्यो कारणले गर्दा तपाईँको दाँतको बिचमा ग्याप छ भने तपाईँसँग ठ्याक्कै यस्ता गुणहरू मिल्न गएका होलान्। यिनीहरूलाई मेमोरी किङ पनि भन्ने गरिन्छ। आजभन्दा 20औं वर्ष, 10औं वर्ष अगाडि अथवा बालापनमा घटेका घटनाहरू, स्कुल पढ्दाखेरिका घटनाहरू, स्कुल पढ्दाखेरि पढेका अक्षरहरू, शब्दहरू, होइन पाठहरू अथवा चाहिँ सानैमा गरेका अध्ययनहरू, यी सबै कुराहरू अहिले पनि यिनीहरूलाई सर्र दिमागमा आइहाल्छ। यिनले धेरै लामो अत्यन्तै पुराना कुराहरू पनि सम्झिन सक्ने सामर्थ्य यिनीहरूमा हुन्छ। यो चाहिँ अत्यन्तै राम्रो गुण हो। यो चाहिँ दाँतको बिचमा ग्याप हुने व्यक्तिमा यो एकदमै चाहिँ जन्मजात गुण यिनीहरूले लिएर आएका हुन्छन्। मेमोरी किङ पनि भन्न सकिन्छ यस्ता व्यक्तिहरूलाई। र आठौं नम्बरको गुण हो, यिनले बोलेको हरेक शब्द, हरेक वाक्यहरू प्रायःजसो पुग्ने गर्छ। भर्खरै नपुग्ला, तुरुन्तै नपुग्ला, तर एक न एक दिन यिनले बोलेको कुरा सत्य भएरै छोड्छ। दाँतको बिचमा ग्याप छ, तपाईँले बोलेको कुरा सही हुन्छ, सत्य हुन्छ, चट्ट कसैलाई नमार्ने खालको तपाईँको स्वभाव हो। त्यो कारणले गर्दा अन्तरात्मा सफा भएको व्यक्तिले बोलेको कुरा सबै पुग्छ। तपाईँको अन्तर हृदय सफा प्रकृतिको छ, कञ्चन छ, एउटा समुद्रको पानी जस्तो चाहिँ सलल बग्ने किसिमको छ। तपाईँले बोलेको कुरा पक्कै पनि पुग्छ। तपाईँ सही सत्यवादी हुनुहुन्छ, तपाईँको वाणी सिद्धि भएको हुन्छ। यो पनि तपाईँको लागि अचम्म लाग्दो दुर्लभ गुण तपाईँमा छ। यस्ता कुराहरू सबैलाई सुनाउनु पर्ने आवश्यक चाहिँ छैन। र अर्को एउटा जानकारी दिन्छु तपाईँको कमजोरी पक्ष, तपाईँले कसैलाई पनि दिल खोलेर विश्वासै गर्न सक्नुहुन्न। तपाईँले खुलेर कसैमाथि आत्मविश्वासै गर्न सक्नुहुन्न। यो चाहिँ तपाईँको लागि अत्यन्तै नराम्रो पक्ष। त्यो कारणले गर्दा सानो बन्न नजान्नु, अलिकति ठुलो पल्टेर बोल्नु, यो गुणले गर्दाखेरि तपाईँका साथीभाइहरू पनि खासै भएको देखिँदैन है। तपाईँ हरेक काममा चाहिँ अगाडि बढ्नुहुन्छ, तपाईँ सानो बन्न नजान्ने, ठुलो पल्टिने खालको बानी होइन, अलिकति आफूले आफूलाई मै हुँ भन्ने खालको बानी, हरेक काममा चाहिँ आफूले अगाडि बढाउन खोज्ने खालको यो नराम्रो बानीले गर्दा तपाईँ अलिकति पछाडि चाहिँ परेको हो कि भन्ने जस्तो महसुस पनि तपाईँलाई गराउँछ। त्यो कारणले गर्दा यस्तो बानी छ भने आजैदेखि त्याग्नुहोस्। तपाईँको लागि यो राम्रो गुण होइन। यिनीहरू अहिलेको समयमा गरिब छन्, यिनीहरूसँग केही पनि छैन, एकदमै चाहिँ नि कङ्गाल छन् मानौ। बिहान साँझको चाहिँ मुख जोड्न पनि यिनीहरूलाई गाह्रो छ, हातमुख जोड्न यिनीहरूलाई गाह्रो छ भने पनि पछि गएर यस्ता व्यक्ति दाँतको बिचमा दुई भागमा, यानि कि दुईटा दाँत, अलिकति माथिल्लो दाँतको दुईटा दाँतको बिचमा ग्याप हुने व्यक्तिको भाग्यमा धनी हुने लक्षण लेखिएको हुन्छ। एक न एक पटक यिनीहरू अवश्य पनि धनी भएरै छोड्छन्। गाडी हुन्छ, बङ्गला हुन्छ, प्रशस्त ब्याङ्क ब्यालेन्स पनि यिनीहरूसँगै हुन्छ। यसमा कुनै दुई मत छैन, यो कुरा पनि 100% ग्यारेन्टी। र यो कुरा आफ्नो कुल, धर्म, परम्परा र आफ्नो मौलिक सिद्धान्तमा यिनीहरू रमाउन चाहन्छन्। यिनीहरू प्रकृति प्रेमी हुन्छन् र आफ्नो बाबुबाजेले गरिराखेको धर्म, संस्कृति, परम्परालाई सदैव फलो गर्छन्। आफ्नो घरमा भएका परिवार अथवा आफूले जाने चिनेको व्यक्ति पनि आफ्नो धर्मभन्दा बाहिर गएको छ, आफ्नो नीति नियमभन्दा बाहिर गएको छ भने यिनले ठ्याक्कै नियममा ल्याउन सक्छन्। यो भनेको अत्यन्तै राम्रो गुण हो। दुईटा दाँतको बिचमा ग्याप हुने व्यक्तिहरूमा यस्ता दुर्लभ गुणहरू लुकेको हुन्छ। अवश्य पनि मैले 11वटा दुर्लभ गुणको बारेमा तपाईँहरूलाई जानकारी दिइसकेँ। यदि भिडियो मन पर्यो भने अवश्य पनि यहाँले एकपटक च्यानललाई सब्सक्राइब गर्नुहोला र देखिएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि मैले भिडियो राख्न साथ तपाईँको अगाडि, तपाईँको मोबाइलमा, तपाईँको टिभीमा, तपाईँको चाहिँ स्क्रिनमा यो भिडियो ठ्याक्कै आओस् र अनेक नयाँ जानकारीमूलक भिडियो तपाईँको लागि अन्य एपिसोडमा पनि लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। जय हिन्दू, जय सनातन।